त्यो च्याउ खेतीको के भन्छ, टनेल भन्छ होइन, च्याउ खेतीको उताभित्र नि च्याउ छ है, हजुरहरूलाई देखाउने छु है। यस्तो हुस्सु लाग्यो यार, पछाडिबाट ठोक्छ कि जस्तो लाग्ने कि, एकदम यस्तरी हुर्केर आएको हुन्छ। यस्तोले त ठोक्यो भने त सिधै गयो। च्याक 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 हान्नुपर्छ है। पहिला सुरु किमा यसरी हाल्नुपर्छ। ल रेखा चाहिँ सिकायो टोलीमा। ल यी अब चाहिँ खुर्सानी राखेर टक्क लगाएर एउटामा चाहिँ यसो रमाइलो गरिदिउँ भनेर। ल बाले चाहिँ अब मोमो नि हाली भइसक्नु भयो। कहाँबाट कुनमा छ भन्ने थाहै छैन होइन।
पहिल्यैचोटिमा पिरो खाइल र बर्बाद।
हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र अब चाहिँ म कहाँ जानु लाग्यो भने यति बिहान 8:30 बजे, 8:30 बजे उठेर बल्ल यता माथि तल्लो गौँडा र माथिल्लो गौँडा जानु, ए माथिल्लो गौँडा जानु लाग्यो। माथिल्लो गौँडामा चाहिँ ठ्याक्क लगाएर मासु लिने, मर्निङ वाक पनि हुन्छ बिहान बिहान, मासु पनि लिन जाने र नुडल्स पनि लिन जाने भनेर है। र यही यहाँ साइडमा छ है यस्तो च्याउ खेतीको, यस्तो च्याउ खेतीको के भन्छ, टनेल भन्छ होइन, च्याउ खेतीको उताभित्र नि च्याउ छ है, हजुरहरूलाई देखाउने छु है। र यो बाटो चाहिँ के हो यार, यस्तो धुलै धुलै यार, कहिले सफा गर्दैन कि यार। यो चाहिँ हाम्रो घरतिरको चाहिँ राधाकृष्ण वृद्धाश्रमको है, टक्क लगाएर एकचोटि झलक देखाइदिउँ न यहाँबाट। सो उहाँ के मन्त्र भट्टाउँदै हुनुहुन्छ होइन। त्यहाँ चाहिँ सानो सानो के अरे बच्चाहरू चाहिँ त्यहाँ पढ्न आउँछ कि, राधाकृष्ण के अरे के हुन्छ अब तिनीहरूको पण्डित सिक्नलाई आउँछ होला जस्तो लाग्छ त्यहाँ। ल अब चाहिँ म चाहिँ ढिलो भएको छ, अब ढिलो नगरिकन म चाहिँ उहाँ तुफान छिच्चिरो गएर लिएर पनि पकाउनु छ होइन। ठ्याक्कै आधी घन्टा लाग्छ हिँडेर है, बाइकमा चाहिँ 2-3 मिनट हो, तर हिँडेर चाहिँ एकदम टाढा टाढा छ कि। तर बाटो चाहिँ यस्तो दामी भयो क्या अहिले, त्यही भएर 2-3 मिनटै लाग्छ घरबाट चाहिँ त्यहाँ चोकमा जान। तर हिँडेर चाहिँ यस्तो झ्याउ छ। यी यो चाहिँ गेट भयो राधाकृष्ण मन्दिरको। यी र यो बाटो चाहिँ अहिले चाहिँ 4 लाइनको बाटो बनाएको छ, ट्र्याक्टरहरूले पनि दह्रो हुन पाउँछ, देख्न सक्नुहुन्छ होइन। यस्तो हुस्सु लागेको छ आमामा अहिलेसम्म यार। हाम्रो पुन मगर समाजको खेल्ने ठाउँ है, ग्राउन्ड र यतापट्टि भवन यो भयो। यो चाहिँ ब्याडमिन्टन खेल्ने प्रोग्रामहरू गर्ने ठाउँ है। यी भलिबल खेल्दैछन् अहिले र बेलुका चाहिँ बास्केटबल खेल्छन् है। ल अब चाहिँ म उकालो लाग्यो छिच्चिरो, यस्तो हुस्सु लाग्यो यार, पछाडिबाट ठोक्छ कि जस्तो लाग्ने कि। यता पनि तल बाटो बनाउँदै रहेछ है। यो अलिकति उताबाट त फेरि पिचै छ, यो अलिकति छोडेको थियो, अहिले फेरि यो पनि फिनिस गर्नु लाग्यो। ल म चाहिँ उकालो लाग्दै। ल त साथीहरू अब चाहिँ तल माथि हेरेर बाटो काट्नु पऱ्यो। यो ठाउँमा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ है। अब चाहिँ यो बाटो खुल्ला राम्रो छ नि त, त्यही भएर गाडीहरू एकदम यस्तरी हुर्केर आएको हुन्छ। यस्तोले त ठोक्यो भने त सिधै गयो, ऊ यसरी ओपोजिट साइडमा नै आएको हुन्छ कि स्कुटरहरू, त्यही भएर धेरै एक्सिडेन्ट हुन्छ कि यो ठाउँमा। त्यही भएर पहिले आफै 12 कोस पर गाडी छैन भने बल्ल बाटो काट्ने है म जसरी। ल अब चाहिँ म गगनबाट बजारमा आइपुगेँ। ल साथीहरू मैले पनि चाउमिन पनि किनिसकेँ र यता साइडमा छ है गृहलक्ष्मी ग्यासको कम्पनी छ होइन। विद्यार्थीहरू स्कुल टाइम भएको हेरेर देख्न सक्नुहुन्छ होइन। र यही छ स्कुल है, गगन स्कुल। यो हाम्रो घरतिरको सरकारी स्कुल है। माथि बाँदर। म चाहिँ यहाँ फ्रेस हाउस पनि आइपुगेँ है।
चौचौ। अब नुडल्स आज चाहिँ थुक्पा खाने। अब चाहिँ मासु पनि किन्यो, घरतिर लाग्यो है साथीहरू। ल साथीहरू, म चाहिँ घर पनि आएर किमा बनाउने हो मोमोको लागि। यो चाहिँ बफ है, यो चाहिँ ट्याक्क लगाएर मोमो बनाउनु पर्छ है साथीहरू। र अलिकति चाहिँ छुट्याएर के अरे थुक्पाको लागि अलिकति मासु राख्नुपर्छ। ल साथीहरू, अब चाहिँ म चाहिँ किमा बनाउनेतिर लागेँ है। च्याक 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 हान्नुपर्छ है। ल त साथीहरू, अब चाहिँ सुपको लागि हड्डीको सुप बनाउने भनेर मैले यहाँ तयार पार्दैछु। पहिला सुरु तेल हालिदिएँ है। अँ धुने हो है। अब त्यसपछि यो अलिअलि खरिएपछि टक्क लगाएर प्याज हालिन्छ है, चतार चतार। अब चाहिँ लसुन र जिन्जर गार्लिक पेस्ट है, अदुवा लसुन है। अब चाहिँ यत्रो बडेमानको हड्डी। अब चाहिँ मैले चाउमिन चाहिँ पानीमा यसरी डुबाउँदै, यो पानी फेरि यस्तो किन देख्नुभयो होला भन्दाखेरि बेसार पानी है। यता बुढीले चाहिँ मोमो बनाउनको लागि रोटी बेल्दैछ भने यसरी। अब मैले चाहिँ किमा यहाँ छ, अब किमालाई डल्लो बनाएर हजुरहरूलाई देखाउने छु है। ल यताको काम चाहिँ यता बेल्ने, यताको काम चाहिँ डल्लो बनाउने। ल त साथीहरू, अब मैले चाहिँ मोमोलाई पहिला सुरु किमा यसरी हाल्नुपर्छ। ल रेखा चाहिँ सिकायो टोलीमा यसरी यस्तो गर्ने। यस्तो गरेर ल देख्नुभयो मोमो। ल अब यसलाई यसरी राख्छ है। 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। ल 24वटा बनेछ होइन। र अलिकति मात्रै छ किमा। र एउटामा चाहिँ टक्क लगाएर है, एउटा होइन दुईवटा राखिदिनु पर्ला जस्तो है। एउटा चाहिँ यो जिरे खुर्सानी र एउटा चाहिँ डल्ले अकबरे खुर्सानी है। ल एउटामा चाहिँ हालौँ है, ट्याक्क अलिअलि मिसाएर कस्तो हुन्छ। अनि त्यो चाहिँ यो गेम चाहिँ कस्तो भने टक्क गेम भन्दा नि अलिकति रमाइलो रमाइलो गरेको है। यहाँ हालेर एकजना आउँदै राख्दै गर्ने, एउटाले चाहिँ पहिला सुरु राख्ने, फेरि अर्को आउँदै यसो यसो चलाइदिने कि, चलाइदिएर कता कता कसलाई पर्छ कसलाई पर्छ नि त, चारजना चलाउने मोमो जसलाई पर्छ पर्छ है त्यो साथीहरू। ल अब यति नै हो। अब चाहिँ म यो बनाएर देखाउने छु है। ल यी अब चाहिँ खुर्सानी राखेर टक्क लगाएर एउटामा चाहिँ यसो रमाइलो गरिदिउँ भनेर ल त टक्क लगाएर एउटा दुईवटा, एउटा चाहिँ जिरे खुर्सानी, एउटा डल्ले खुर्सानी, पिरै पिरो हुने खुर्सानी यस्तो गरेर अब यसलाई डो बनाइयो। ल त साथीहरू, अब चाहिँ फर्स्ट सुरुमा चाहिँ मैले राख्छु है। ल अब तिमी उता जाऊ, अब म राख्छु फर्स्ट सुरुमा। कुन चाहिँ हो थाहा छैन है, पहिला सुरु चाहिँ म राख्छु, अरू पछि पछि राख्दै जान्छन्। मैले चाहिँ तल राखिदिनु पर्ला यार। ल तल राखिदिएँ है, मैले उस गर्नु पनि सक्छु। ल मेरो चाहिँ भयो है। टाउको होइन कि तिमीले चलाउनु मिल्छ नि त।
अँ पर्दैन, म यहाँ राख्छु कि मैले कहाँ।
ल ल म उता फर्केँ है। साह्रै तल माथि कता राखेको पनि सक्छ मैले।
भयो नि भन है।
ल भयो।
गर्नु मम्मीको टर्न भयो।
तल पनि।
अँ, मैले तल राखेको छु कि त माथि राखेको पनि सक्छु नि, तल माथिको तल।
तैँले राखेको।
मैले राखेको छु अनि फेरि कमलाले राखेको छ, तर एउटै हो कि। अनि मैले पहिला राखेँ, कमलाले फेरि यताउता सारिदियो कि कता सार्यो कता सार्यो भयो भने भयो भने।
ल।
ल भयो।
भयो।
ल अब हामी तिनजनाले मात्र सार्छौँ, बाबा चाहिँ फाल्टु, बाबालाई चाहिँ नसारौँ है। ल अब यति नै हो। बाबालाई चाहिँ परे पर्छ नपरे पर्छ। ल अब हामीले ट्याक्क लाएर अब बसाल्छौँ है। मोमो नि अब तयार हुन्छ अब साथीहरू। ल साथीहरू, अब चाहिँ हाम्रो मोमो पनि पाकिसक्यो है। यस्तो छ पक्नेछ है यी सुप। अब यो सुप पहिला सुरु यो कटौरामा हाल्ने है। ल लिएर आऊ त। पहिला सुप हाल्ने, त्यसपछि यहाँ छ चाउमिन है। यो हरियो के तेरेन भन्नुभयो होला हजुरहरूले, त्यो चाहिँ वन धनियाँ है, हाम्रै घरमा रोपेको छ वन धनियाँ। ल ल ल चाउमिन। वे आज चाहिँ जाडोमा थुक्पा खाऊँ भनेर है, मिक्स थुक्पा। अब चाहिँ मासु हालिन्छ माथि अलिअलि अलिअलि टक्क लगाएर, प्याज र धनियाँ सेट। ल साथीहरू, हामीले चाहिँ भर्खरै थुक्पाको लागि हाली भइसक्यो। अब लास्ट भनेको यो मोमो हाल्ने हो। मोमो हाल्ने चाहिँ बाको के अरे काममा राख्दैछु होइन, किनभने बालाई थाहा छैन नि त अघि खुर्सानी केमा हालेको भनेर। कसलाई पर्छ है ल है साथीहरू, जसलाई पर्छ त्यो भाग्यमानी हुन्छ। ल हालिदिनु, बालाई चाहिँ थाहा छैन अब कहाँ कुनमा छ, कसलाई पर्छ है। छ छवटा हाल्ने है, छ छवटा, अनि एउटा चाहिँ मलाई सातवटा ट्याक्कै हुन्छ अरे क्या। ल बाले चाहिँ अब मोमो नि हाली भइसक्नु भयो, कहाँबाट कुनमा छ भन्ने थाहै छैन होइन। ल अब एक कुन्टा दिनु नि त सबैलाई राख्नु, तपाईँले को कोलाई कुन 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 भाग भनेर दिनु न। यहाँ चाहिँ रेडी भएर बस्यो खानालाई। ल दुईजनालाई भयो, अब दुईजनालाई। ल अब चाहिँ कुन चाहिँलाई पर्छ होला है, कुनलाई पऱ्यो त्यो भन्ने है। मलाई पऱ्यो भने मलाई भन्छ कि, नत्र त्यही नै रियाक्सन आउँछ पिरो भएर, लास्टै पिरो छ त्यो त। दुइटै, एउटा जिरे खुर्सानी एउटा डल्ले खुर्सानी है। र साइडमा है छोप फेरि यस्तो पिरोको बनाएको कि यस्तो लास्ट पिरो छ अघि चाखेको। र यहाँ साइडमा छ सलाद, के को सलाद? गाजर र मुलाको। ल अब हामी खानेतिर लाग्छौँ है साथीहरू।
पहिल्यैचोटिमा पिरो खाइला र बर्बाद पर्ला।
मम्मीले चाहिँ अब टेस्ट गर्दै हुनुहुन्छ।
फर्स्ट
ल खाना खानु।
ल।
फर्स्ट सुरुमै मोमो हालिदिनु भएको ए, अब त्यही चाहिँ पर्छ कि लास्टमा मलाई पर्छ क्या।
यो चाहिँ परेन त।
ल त साथीहरू, अब चाहिँ मेरो टर्न हो। र मैले यहाँ एउटा के अरे फोटो खिच्न लगाएको थिएँ थम्बनेलको लागि होइन, त्यति बेला चाहिँ फेरि कमलालाई परेछ त्यो खुर्सानीवाला होइन मोमो, यिनी भाग्यमानी चाहिँ। ल अब चाहिँ म चाखेर हजुरहरूलाई देखाउने छु है।
अब चाहिँ ढुक्क तालले मोमो खाइ नि हुन्छ। ल है, अब चाहिँ ए भन्नै बिर्स्यो, खाएँ ल।
एउटा मात्रै हालेको, दुईवटा हालेको पिरो?
एउटामा हालेन, दुइटा मात्र।
तर डल्ले खुर्सानी च्याप्टो जस्तो नभएको त्यो के
पाकेको हो।
तपाईँहरू पनि आइसक्नुभयो।
सुपर फास्ट खाएँ।
हे डाँडा घरे साली, मैले हत्या गरेर के गर्नु?
हो, चाउचाउ थोरै त।
थप्नु थप्नु।
खाइसक्नु खुसे तपाईँले खानु, मलाई त भयो।
ल साथीहरू, हामीले चाहिँ थुक्पानी खाएर नि सकिसक्यौँ होइन। र अब चाहिँ कस्तो लाग्यो भनेर यसो प्रक्रिया लिनेछु है। ल, ए प्रक्रिया रे प्रतिक्रिया कि के भन्छ,
प्रतिक्रिया।
हो त्यो लिनु लाग्यो। ल, कस्तो लाग्यो थुक्पा आज, मिक्स थुक्पा तपाईँलाई?
आज मिक्स थुक्पा पनि मिठो लाग्यो, मोमो पनि मिठो लाग्यो, खुर्सानी परेन मलाई, क्या गजब भयो।
तर थोरै भयो मोमो मम्मीलाई चाहिँ।
25वटा खान्छु भनेको भएन सोचे जस्तो।
25वटा टोटलै 25 थियो होइन, त्यही भएर। बाला चाहिँ कस्तो भयो?
मिठै भयो।
मिठै भयो?
मिठो भयो।
उनलाई हो खुर्सानी परेको कस्तो भएको थियो फर्स्ट सुरु रियाक्सनै लिन पाएन कि ट्याक्कै मैले थम्बनेलको लागि फोटो खिच्दै थिएँ, फोटो खिचेर ट्याक्कै उस गर्दाखेरि त ए मलाई पऱ्यो भन्छ नि त, यस्तो खिच्नै पाएन नि। ल कस्तो भन्नु?
मलाई पनि थाहा भएको थिएन नि त, दामी मिठो भयो मलाई चाहिँ।
फर्स्ट सुरुमा मोमो खानुपर्छ र तिमीलाई हेत्तेरी, त्यही हेत्तेरी खिच्नै दर्शकबिनहरूले हेर्नै पनि पाएन नि।
हो के अरे, म त के खाएको त नि यस्तो मोमो यसो खाएको त यसमा त परेन होला भनेर झन् यसो टिपेर यसरी खाएको त झन् त्यसै पनि परेको। तर डल्ले खुर्सानी त त्यही उस भएछ कि मेल्ट भएछ सायद पाक्दाखेरि कि। अनि अर्को
पाकिसकेको छ, बरु अर्को त्यो जिरे खुर्सानी चाहिँ पिरो भयो।
जिरे खुर्सानी लगाएर चाहिँ बल्ल चाहिँ अनि बल्ल पिरो हुँदै आएको, अनि मलाई बरु चाहिँ क्या हो जस्तो भएको कि तिमीले खिच्दै थियो, म फेरि उतातिर गइहालेँ फेरि। त्यही।
ल ल त साथीहरू, त्यसको लागि क्षमा प्राप्त माग्दछु होइन। के अरे मैले खिच्न पाएन त्यो, के अरे उनको रियाक्सनै झन् देखाउन पाएन। हेत्तेरी यार यस्तो। ल
त्यही पनि मलाई त्यस्तो उस हुन्थेन, मैले त खाइरहेको छु नि त पिरो।
यिनले त पिरो खाइरहेको छ, त्यो भएर अलि पिरो भयो जस्तो भएन अरे, अलिअलि पिरो भएको थियो अरे।
पहिला सुरु चाहिँ जिउरो लाटो भएको थियो, पछि पछि त केही भएन।
हामीलाई परेको चाहिँ पिरो हुन्थ्यो। ठिकै भयो उनलाई, ठिकै भएको थियो उनलाई परेर।
दुईवटा हालेको थियो नि खुर्सानी झन्।
ल त साथीहरू, अब चाहिँ भिडियो चाहिँ यति नै गर्नु पर्ला होइन। सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नुहोला र यतिन्जेलसम्म हेर्नुभएको साथीहरूलाई चाहिँ मनैदेखिबाट धेरै धेरै माया छ। र अब यति भन्दै यो भिडियोलाई अन्त गर्नेछु। See you in the next video. Bye bye.